नेपो बेबी अभियानको झट्का अझै थामिएको छैन। सामाजिक सञ्जाल फेरि नयाँ राजनीतिक व्यङ्ग्यात्मक ट्रेन्डले तरङ्गित छ, एक्सपोज झोले। यसले नेपाली राजनीतिमा पुनः जेन–जी पुस्ताको असन्तोष र पुराना दलप्रति आक्रोश उजागर गरेको छ। गत महिनाको नेपो बेबी अभियानले सिंहदरबारदेखि सडकसम्म कम्पन ल्याएर शक्तिशाली सरकार ढलिसकेको छ। त्यसैको निरन्तरता झैँ देखिएको झोले अभियानमा यसपटक नेता नजिकका कार्यकर्ता, व्यापारी र अवसरवादी समर्थकहरू निशानामा छन्। नेपो बेबीदेखि झोलेसम्म। गत भदौ 23 र 24 गतेको जेन–जी आन्दोलनलाई नेपो बेबी ट्रेन्डले उत्प्रेरित गरेको थियो। त्यस अभियानमा नेताका छोराछोरीलाई विशेषाधिकार प्राप्त सुविधा पाएर शीर्ष पदमा पुगेका भन्दै आलोचना गरिएको थियो। सामाजिक सञ्जालमा सार्वजनिक विदेशी शिक्षा, महँगा गाडी, ब्रान्डेड जीवनशैलीका तस्विरले युवाहरूलाई आक्रोशित बनाए। सडकमा उड्लिएको भिड हिंसात्मक बन्दा 74 जनाले ज्यान गुमाए र निजी क्षेत्रमा झण्डै 80 अर्बभन्दा बढीको क्षति भयो। तर त्यति ठूलो मूल्य चुकाए पनि पुराना दलले आत्मसुधारका संकेत नदिँदा निराशा अझै बाक्लियो। झोले नेताका भक्तहरू विरुद्ध व्यङ्ग्य। अब सुरु भएको एक्सपोज झोले अभियानमा निशाना नेताका छोराछोरी मात्र होइनन्, नेतासँग झोला बोकेर हिँड्ने अन्ध समर्थक कार्यकर्ता र लाभप्राप्त व्यापारी पनि बनेका छन्। टिकटकमा ह्यासट्याग सहित पोस्ट गरिएका तस्बिर र भिडियोहरूमा शीर्ष नेतासँग फोटो खिचाएका कार्यकर्तालाई व्यङ्ग्यात्मक क्याप्सनसहित सार्वजनिक गरिँदैछ। विशेष गरी एमाले अध्यक्ष केपी शर्मा ओलीले गुन्डोमा युवासँग संवाद गर्दा देखाएको व्यवहारपछि आएको प्रतिक्रिया नै झोले ट्रेन्डको गतिशीलतामा प्रमुख कारण बनेको विश्लेषण गरिएको छ। दलहरू रक्षात्मक, युवा अडानमा। युवाहरू भन्छन्, अब पनि नेताको झोला बोकेर अन्धो समर्थन गर्नु भनेको आफ्नै भविष्य डामाडोल गर्नु हो। उनीहरूको व्यङ्ग्य बीच केही पुराना दलका कार्यकर्ताले झोले हुनुमा गर्व छ भन्दै प्रत्युत्तर दिएका छन्। एमाले केही महिना अघि म झोले हो अभियान चलाएको थियो, तर जेन–जी पुस्ताले यसलाई भ्रष्ट परम्पराको आत्मस्वीकृति भनेर ठाडो अस्वीकार गरेको छ। पुस्तान्तरणको अपूर्ण सपना। जेन–जी आन्दोलनको मूल माग नेतृत्वमा पुस्तान्तरण थियो, तर दलहरूले अझै ठोस निर्णय लिएका छैनन्। दोस्रो र तेस्रो तहका नेताले शीर्ष नेतालाई बिदा लिन आग्रह गरे पनि त्यो आग्रहले प्रभाव पार्ने सम्भावना अनिश्चित छ। नेपो बेबी र एक्सपोज झोले दुवैले प्रमाणित गरिसकेका छन्, सामाजिक सञ्जाल केवल मनोरञ्जनको माध्यम नभई राजनीतिक दबाव सृजनाको हतियार पनि हो। एक सामान्य ह्यासट्यागबाट सुरु भएको अभियानले सरकार ढाल्न सक्ने शक्ति बोकेको नेपाली समाजले प्रत्यक्ष अनुभव गरिसकेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट अलिसा अर्याल, काठमाडौँ।